लालित्य, प्रणय,
प्रमोद, उकुच दिलको
शराब प्रमोह,
खाक मनमुटु रागहरूको चिराग,
प्रेम पुष्पमा सुगन्धी पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम
अनुराग।
हरेक रेखाहरूमा ठेला यस्तै छ, हरेक रेखाहरूमा ठेला यस्तै छ, मजदुरहरूको हत्केला यस्तै छ। हरेक रेखाहरूमा ठेला यस्तै छ, मजदुरहरूको हत्केला यस्तै छ, कमिलाहरूको पनि पखेटा पलाउँछ, कमिलाहरूको पनि पखेटा पलाउँछ, मान्छे मासिने बेला यस्तै छ, मजदुरहरूको हत्केला यस्तै छ। दुईटा भिखारी महलमा माग्न आए, दुईटा भिखारी महलमा माग्न आए, सन्तानले बा आमा नचिनिदेला यस्तै छ, मजदुरहरूको हत्केला यस्तै छ। आफू खुन बेचेर नुन जोड्नुपर्छ, आफू खुन बेचेर नुन जोड्नुपर्छ, श्रीमती मिलाउँछे परेला यस्तै छ। हरेक रेखाहरूमा ठेला यस्तै छ, मजदुरहरूको हत्केला यस्तै छ। अनुरागको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण गजल मनहरूमा नमस्कार अनि रात्रिकालीन अभिवादन स्वीकार्नुहोस्। प्राविधिक साथी कृष्णसँगै म तपाईँकै गजल मनकी साथी भावना। चितवनको पहिलो रेडियो स्टेशन सिनर्जी एफएम 91.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको synergyfm.com.np मा तपाई अनुराग लगायत सिनर्जी एफएमका कुनै पनि कार्यक्रम सुन्न सक्नुहुन्छ विश्वको कुनै पनि कुनामा रहेर। मैले सुरुवातमा एउटा गजललाई जोडे, हुकुम ठिमा धड्कनले लेख्नु भएको गजल। हरेक रेखाहरूमा ठेला यस्तै छ, मजदुरहरूको हत्केला यस्तै छ, आफू खुन बेचेर नुन जोड्नुपर्छ, श्रीमती मिलाउँछे परेला यस्तै छ। गम्भीर भाव, देश प्रेमका कुराहरू पनि मिसिएका थिए, प्रेम प्रणयका कुराहरू पनि मिसिएका थिए, जीवन जगत भोगाईका कुराहरू पनि मिसिएका थिए, मजदुरका कुराहरू पनि मिसिएका थिए। निकै मिठो गजल, कता कता व्यङ्ग्य पनि थियो। आफू खुन बेचेर नुन जोड्नुपर्छ, श्रीमती मिलाउँछे परेला यस्तै छ। हुकुम ठिमा धड्कनको गजललाई मैले अनुरागको सुरुवातमा नै जोडे। अनुरागमा तपाईँका गजल पत्रहरूलाई स्थान दिने गर्छु म। विशेष त आज महिनाको अन्तिम शनिबार, यस महिनाको अन्तिम अनुरागको बसाई। अन्तिम अनुरागको बसाईमा हामी के गर्छौं तपाईलाई पक्कै पनि थाहा छ। एक विशेष बसाई रहनेछ र विशेष बसाई यो अर्थमा रहनेछ कि म तपाईहरूले लेखी पठाउनु भएको गजललाई अन्तिम बसाईमा भने जोड्दिन। आज मेरो हातमा एउटा गजल पत्रिका भनौं, गजल कृति भनौं, कैफियत नामक गजल संग्रह हात परेको छ। नेपालका पछिल्लो समयमा देखा परेका निकै सशक्त 20 जना गजलकारहरूको गजल समावेश गरिएको संग्रह हो यो कैफियत, जसमा 20 जना स्रष्टाहरूको 20-20 वटा गजलहरू यसभित्र समावेश गरिएको छ। र यो कैफियत गजल संग्रहलाई अनुरागको ठेगानासम्म पठाइदिनु हुने कैफियत परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। ज्ञानवाकार पौडेल, बाबु त्रिपाठी, कपिल अन्जान, पुरु लम्साल, मनोज नेउपाने र प्रोलास सिन्धुलियन, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। विशेष त यो कैफियत मेरो हातमा ल्याएर राखिदिने हुकुम ठिमा धड्कनलाई विशेष धन्यवाद दिन चाहे र सुरुवातमा पनि उहाँको गजल जोडिहाले मैले। यति बेला भने एउटा सांगीतिक गजल आवाज सुन्छौं। आदर्श सुशीलको शब्दमा प्रमोद खरेलको आवाज, तिलक बमल्लको संगीत, तिमी बोलाउ मात्र म हम फालेर आउँछु।
तिमी बोलाउ मात्र हम फालेर आउँछु म, तिमी बोलाउ मात्र हम फालेर आउँछु म।
बालेर आउँछु म। तिमी बोलाऊ मात्र हम फालेर आउँछु म। भेट्ने रहर आज तिमीलाई पलायो मनभरि, भेट्ने रहर आज तिमीलाई पलायो मनभरि। सबै पर्खाल पिरतीको ढालेर आउँछु म। सबै पर्खाल पिरतीको ढालेर आउँछु म। तिमी बोलाऊ मात्र हम फालेर आउँछु म। प्यास मनमा धेरै भयो, मेटाएको छैन हेर। प्यास मनमा धेरै भयो, मेटाएको छैन हेर। मेरो पाइला तिमीतिरै चालेर आउँछु म। मेरो पाइला तिमीतिरै चालेर आउँछु म। तिमी बोलाऊ मात्र हम फालेर आउँछु म। मनमा दियो पिरतीको बालेर आउँछु म। तिमी बोलाऊ मात्र हम फालेर आउँछु म।
चेहरा देखिएन ऐनासम्म पुगेर, चेहरा देखिएन ऐनासम्म पुगेर, फर्किएछ उज्यालो
लालित्य,
प्रमोद
कोठासम्म पुगेर।
प्रणय,
चेहरा देखिएन
दिलको
सदा प्रमोह,
ऐनासम्म पुगेर, फर्किएछ उज्यालो कोठासम्म पुगेर।
खाक मनमुटु रागहरूको चिराग।
प्रेम पुष्पमा सुगन्धि पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम।
बन्द कोठाबाट कोही चिच्चाइरह्यो, बन्द कोठाबाट कोही चिच्चाइरह्यो, फर्कियो आवाज भित्तासम्म पुगेर, फर्किएछ उज्यालो कोठासम्म पुगेर। के हो प्यास उनीहरूलाई सोध्नुहोस्, के हो प्यास उनीहरूलाई सोध्नुहोस्, जो फर्किएका छन् कुवासम्म पुगेर, फर्किएछ उज्यालो कोठासम्म पुगेर। यो अभाव पनि मसँगै फर्किएको हो, यो अभाव पनि मसँगै फर्किएको हो, परदेशको कुना कुनासम्म पुगेर, फर्किएछ उज्यालो कोठासम्म पुगेर। तिम्रा सबै सवालको जवाब पाउनेछौ, तिम्रा सबै सवालको जवाब पाउनेछौ, आऊ हेर मेरा आँखासम्म पुगेर, फर्किएछ उज्यालो कोठासम्म पुगेर। तिमी र चरामा फरक छैन सलामी, तिमी र चरामा फरक छैन सलामी, बल्ल फर्केका छौ कहाँ कहाँसम्म पुगेर, चेहरा देखिएन ऐनासम्म पुगेर, फर्किएछ उज्यालो कोठासम्म पुगेर। सुमधुर गजल आवाज लगत्तै एउटा गजललाई जोडे मैले। यसै कैफियत गजल संग्रहबाट साभार गरे मैले। विपिन संघर्ष सलामीजीले लेख्नु भएको यस गजल। पुनः ढिला नगरिकन यसै संग्रहबाट अर्को गजललाई स्थान दिन्छु, जसलाई लेख्नु भएको हो नवीन चिरागजीले। नवीन चिरागको ठेगाना डकारी 7 रिमा अछाम रहेको छ। हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ। सुन होला लंकामा कुरै बुझ्नुहुन्न, सुन होला लंकामा कुरै बुझ्नुहुन्न, म आफै सुदामा कुरै बुझ्नुहुन्न। सुन होला लंकामा कुरै बुझ्नुहुन्न, म आफै सुदामा कुरै बुझ्नुहुन्न। कति सानो दाग्नी दुरुस्तै देखिन्छ, कति सानो दाग्नी दुरुस्तै देखिन्छ, सुकिलो लुगामा कुरै बुझ्नुहुन्न, म आफै सुदामा कुरै बुझ्नुहुन्न। देखेको छु मैले पुरै चर्ती कला, देखेको छु मैले पुरै चर्ती कला, छु धरारामा कुरै बुझ्नुहुन्न, म आफै सुदामा कुरै बुझ्नुहुन्न। जाँदैन मुहारको कालो दाग हजुर, जाँदैन मुहारको कालो दाग हजुर, पुछेर एनामा कुरै बुझ्नुहुन्न, म आफै सुदामा कुरै बुझ्नुहुन्न। जमाना यस्तै छ बुहारी यस्तै से, जमाना यस्तै छ बुहारी यस्तै से, भन्छु तर आमा कुरै बुझ्नुहुन्न। सुन होला लंकामा कुरै बुझ्नुहुन्न, म आफै सुदामा कुरै बुझ्नुहुन्न। नवीन चिरागको गजललाई जोडे मैले। यति बेला हामी अर्को एउटा सांगीतिक गजल आवाज सुन्छौं। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। शिव परियारको आवाजमा विशाल ढकालको संगीत, भुवन शर्मा कडेलका शेरहरू। र यसपछि हामी छोटो व्यावसायिक विश्राम लिन्छौं। सिनर्जी एफएम छाडेर कतै नजानुहोला। अहिलेलाई यो मिठो संगीत।
झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। जुन आए, जुन आए, जुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। जब बचन पाउँछु तिम्रा, जब बचन पाउँछु तिम्रा, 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 जब बचन पाउँछु तिम्रा, अनि हातका चुराहरू, अनि हातका चुराहरू, अनि हातका चुराहरू, सातै सुर सङ्गीतको धुन आए जस्तो लाग्यो। सातै सुर सङ्गीतको धुन आए जस्तो लाग्यो। धुन आए, धुन आए, धुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो।
आँखा तर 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 जुधाउँछौ आँखा तर नबोलेरै लजाउँछौ, नबोलेरै लजाउँछौ, नबोलेरै लजाउँछौ। त्यो अधरले यो अधर छुन आए जस्तो लाग्यो, त्यो अधरले यो अधर छुन आए जस्तो लाग्यो, छुन आए, छुन आए, छुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। बढ्दो रहेछ प्यास दिलको, बढ्दो रहेछ प्यास दिलको, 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 बढ्दो रहेछ प्यास दिलको, जवानीले रङ्ग भर्दा, जवानीले रङ्ग भर्दा, जवानीले रङ्ग भर्दा। दुई मुटु अब एउटै हुन आए जस्तो लाग्यो, दुई मुटु अब एउटै हुन आए जस्तो लाग्यो, हुन आए, हुन आए, हुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो।
रूप, प्रमोद, उकुच दिलको
लालित्य, प्रणय, सरा प्रमोह,
खाक मनमुटु रागहरूको चिराग।
प्रेम पुष्पमा सुगन्धी पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम
अनुराग।
मेरा दुःख अगाडि पीर अगाडि, मेरा दुःख अगाडि पीर अगाडि, चोट नै चोट छन् शरीर अगाडि। मेरा दुःख अगाडि पीर अगाडि, चोट नै चोट छन् शरीर अगाडि। उनी देशको नक्सा देखाउँदै थिइन्, उनी देशको नक्सा देखाउँदै थिइन्, शहीद श्रीमानको तस्बिर अगाडि, चोट नै चोट छ शरीर अगाडि। हत्या हुँदा पनि किन बोलिनन्, हत्या हुँदा पनि किन बोलिनन्, ए भगवान तेरै मन्दिर अगाडि, चोट नै चोट छन् शरीर अगाडि। भो नजर नछाड परैबाट त्यसरी, भो नजर नछाट परैबाट त्यसरी, मुटुमा पुगे झैं हुन्छ तीर अगाडि, चोट नै चोट छन् शरीर अगाडि। मामाले गाउने लोरी सम्झन्छु, मामाले गाउने लोरी सम्झन्छु, निर्दोष चरीका चिरबिर अगाडि, चोट नै चोट छन् शरीर अगाडि।
दवाईका दोकान लहरे राखिन्छ, दवाईका दोकान लहरे राखिन्छ, निशुल्क स्वास्थ्य शिविर अगाडि, मेरा दुःख अगाडि पीर अगाडि, चोट नै चोट छन् शरीर अगाडि। व्यावसायिक विश्राम लगत्तै एउटा गजललाई जोडे मैले। निश्चल परदेशीले लेख्नु भएको गजल, उहाँको वास्तविक नाम निश्चल दाहाल रहेको छ। नाला 5 काभ्रेका हुनुहुन्छ उहाँ र हाल मलेसियामा हुनुहुन्छ। यसै कैफियतबाट मैले साभार गरेँ यस गजललाई। फेरि अर्को गजल साभार गर्न चाहन्छु जसलाई लेख्नु भएको हो नवीन नेपालजीले। छाडेर वनवास जानै मिल्दैन, छाडेर वनवास जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। छाडेर वनवास जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। बाटो बनाउनु जुन नै झारौँला, बाटो बनाउनु जुन नै झारौँला, अहिले त आकाश जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। देखेर आउनु सिकेर आउनु, देखेर आउनु सिकेर आउनु, को भन्छ प्रवास जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। माया लगिदे अनि धैर्य लगिदे, माया लगिदे अनि धैर्य लगिदे, आफै जान्थे बतास जानै मिल्दैन, छाडेर वनवास जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। नवीन नेपालको गजललाई स्थान दिए मैले। बाटो बनाउनु जुन नै झारौँला, अहिले त आकाश जानै मिल्दैन। पक्का पनि आकाशमा जाने बाटो भने सरल बाटो, मान्छेहरू सरल तरिकाले जान सक्ने सरल बाटो भने बनिसकेका छैन। जुन दिन बन्छ त्यो दिन आकाशको जुन झारेर ल्याउँछु भन्ने कुरा गजलमा लेख्दै हुनुहुन्थ्यो नवीन नेपालजीले। यति बेला हामी अर्को एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, हतेरीका हतारमा गाजल लगाइनछौ। थानेश्वर गौतमको संगीत र आवाज, पुरु लम्सालको गजलका शेरहरू यति बेला तपाईँको लागि।
बिर्सिएर सिंगारमा गाजल लगाइनछौ, बिर्सिएर सिंगारमा गाजल लगाइनछौ, तेरिका तारमा, तेरिका तारमा गाजल लगाइनछौ, गाजल लगाइनछौ। बिर्सिएर सिंगारमा गाजल लगाइनछौ। तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ, तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ। तुम तना ना ना ना, तुम तना ना ना ना, तुम तना ना ना ना, तुम तना ना ना ना। तिम्रै रूपको चर्चा चल्छ गाउँ बस्ती जताततै, हल्ला चल्यो बजारमा, हल्ला चल्यो बजारमा, गाजल लगाइनछौ, गाजल लगाइनछौ। बिर्सिएर सिंगारमा गाजल लगाइनछौ।
त फुल्नै हुन्न। फुल्नै हुन्न। राम्रो फुल त फुल्नै हुन्न, फुल्नै हुन्न। दा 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 सा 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 रे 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 सा ग रे सा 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 सा। राम्रो फुल त फुल्नै हुन्न, आँखा लाग्छ दुनियाँको। कालो टिका निधारमा, कालो टिका निधारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। बिर्सिएर सिँगारमा गाजल लगाइन छेउ। तेरिका तारमा, तेरिका तारमा गाजल लगाइन छेउ, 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 गाजल लगाइन छेउ।
कोही हातका बाला बनाउँछन्, कोही फलामका पैताला बनाउँछन्, कोही हातका बाला बनाउँछन्, कोही फलामका पैताला बनाउँछन्।
रूप,
सरकार जेल
लालित्य,
प्रमोद,
बनाउँछ यो बस्तीमा,
प्रणय,
कुकुच दिलको
सरकार जेल बनाउँछ यो
सराप प्रमोह,
खाक मनमुटु रागहरूको चिराग।
बस्तीमा, अनपढहरू बरु पाठशाला बनाउँछन्, कोही फलामका पैताला बनाउँछन्।
प्रेम पुष्पमा सुगन्धि पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम।
हाम्रै घरमा बास बस्न आएकाहरूले, हाम्रै घरमा बास बस्न आएकाहरूले हामीलाई नै हली गोठाला बनाउँछन्, कोही फलामका पैताला बनाउँछन्।
अनुराग।
कसरी बाँचिएला र तिम्रो धर्म, कसरी बाँचिरहला र तिम्रो धर्म, कसरी बाँचिरहला र तिम्रो धर्म। मन्दिरहरूलाई नै वत्साला बनाउँछन्, कोही हातका बाला बनाउँछन्, कोही फलामका पैताला बनाउँछन्। सुमधुर गजलावास लगत्तै एउटा गजललाई जोडे मैले यसै गजल संग्रहबाट। हेमप्रकाश मन्जिलजीको गजल। उहाँको वास्तविक नाम हेमप्रकाश उपाध्याय रहेको छ। रझेना 4 कृष्णनगर बाँकेका हुनुहुन्छ उहाँ। उहाँको जन्मस्थान भने जुम्ला हो। हेमप्रकाश मन्जिल एक सशक्त युवा गजलकार हुनुहुन्छ। यो बीचमा आजको अनुरागको बसाईको अन्तिम गजललाई जोड्छु, जसलाई लेख्नु भएको हो महेन्द्र चन्द्र महासागरजीले। मान्छेहरू पत्थरलाई भगवान बनाउँछन्, मान्छेहरू पत्थरलाई भगवान बनाउँछन्, आकाशको फल जस्तो वरदान बनाउँछन्। मान्छेहरू पत्थरलाई भगवान बनाउँछन्, आकाशको फल जस्तो वरदान बनाउँछन्। मन्दिरमा चढाएका फूलहरूले भने, मन्दिरमा चढाइएका फूलहरूले भने मान्छेले हामीलाई निसन्तान बनाउँछन्, आकाशको फल जस्तो वरदान बनाउँछन्। मनको सगरमाथा उक्लिनेहरू सबले, मनको सगरमाथा उक्लनेहरू सबले नाम्चीमा पर्खाएर हैरान बनाउँछन्, आकाशको फल जस्तो वरदान बनाउँछन्। सायद ठूला सपना देखेरै हुनुपर्छ, सायद ठूला सपना देखेरै हुनुपर्छ, आमाले शिशुलाई जवान बनाउँछन्, आकाशको फल जस्तो वरदान बनाउँछन्। अनुहार खोज्ने सबै हराएर जान्छन्, अनुहार खोज्ने सबै हराएर जान्छन्, थोरैले मात्र आफ्नो पहिचान बनाउँछन्। मान्छेहरू पत्थरलाई भगवान बनाउँछन्, आकाशको फल जस्तो वरदान बनाउँछन्। आजको अनुरागको बसाईको अन्तिम गजललाई जोडे मैले महेन्द्र चन्द्र महासागरजीले लेख्नु भएको गोगनपानी 7 बडाकाँडा दैलेखका हुनुहुन्छ उहाँ। हाल वीरेन्द्रनगर सुर्खेतमा बसोबास गर्नुहुन्छ। अनुहार खोज्ने सबै हराएर जान्छन्, थोरैले मात्र आफ्नो पहिचान बनाउँछन्। पक्का पनि निकै वास्तविकता बोलेको थियो यो अन्तिम शेरमा भने। यद्यपि प्रत्येक शेरहरूले वास्तविकता बोलेका छन्, त्यो अन्तिम शेर भने मान्छेले जब मेहनत गर्छ, आफूले आफूलाई जसले चिन्न खोज्छ, आफैप्रति जसले विश्वास गर्छ, उसले मात्र आफ्नो पहिचान बनाउन सक्छ। पक्का पनि।
आजको बसाइबाट छुटिनुपर्छ। तपाईलाई अनुराग कस्तो लाग्यो? सल्लाह सुझाव सँगै आफ्ना गजल रचनाहरू लेखी पठाउनुहोला, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम अनुराग, सिनर्जी एफएम 91.6 मेगाहर्ज, पोस्ट बक्स नम्बर 77, भरतपुर 10, चितवन। यस ठेगानामा साथै तपाई फेसबुकमा पनि आफ्ना गजलहरू पोस्ट गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो सिनर्जी एफएमको फेसबुक रहेको छ SYNERGY FM, synergy FM. यस फेसबुकमा पनि आफ्ना गजलहरू पोस्ट गर्न अथवा सेन्ड गर्न सक्नुहुन्छ। तपाईँका गजलहरू पक्का पनि आइपुग्नेछ भन्ने विश्वासका साथ आजको बसाइबाट प्राविधिक साथी कृष्णलाई धेरै धेरै धन्यवाद दिँदै म भावना छुटिन्छु। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
मेरो बाँच्ने आधार तिमीसँग छ, मेरो बाँच्ने आधार तिमीसँग छ, मेरो सारा संसार तिमीसँग छ, मेरो बाँच्ने आधार तिमीसँग छ, मेरो बाँच्ने आधार तिमीसँग छ, मेरो सारा संसार तिमीसँग छ, मेरो बाँच्ने आधार तिमीसँग छ। कहाँ छु र म यति भाग्यमानी, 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 भाग्यमानी निधार तिमीसँग छ, मेरो बाँच्ने आधार तिमीसँग छ। उजाडिएछ बस्ती तिमी गएदेखि, उजाडिएछ बस्ती तिमी गएदेखि, छ